बाटो त अति छ त हौ यहीँनिरबाट यार। आमामामा, यो बाटो के हो यस्तो? मे ए जाला है। हेलो, मलाई पनि देऊ न। छुच्ची नानी रहेछौ तिमी त। कति थाक्यो कि हात पनि दुखिसक्यो यार यो कन्ट्रोल गर्दा गर्दै। यो बाटो त आमामामामा, खेलाइ त कहाँ भयो त नि, यस्तो सफा पाइन्थ्यो यार। थुक्क। नमस्ते गाइस है, मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज धेरै पछि चाहिँ भ्लग गर्न लाग्यो है। यहाँ चाहिँ यहाँ आएको छ है, खाने हो त। आमा, कति ठुलो ठुलो। हामी चाहिँ यसमा जाँदैछौँ है, होन्डा साइन। ल गाइस, अहिले चाहिँ हामी हिँडेको यहाँदेखि हामी जाने चाहिँ उता त्यो डाँडामाथि हो है। तेल हाल्नु परेन पहिला। यो बाइकको के भयो भने गाइस, यो ब्याट्रीबाट कनेक्सन छुटेछ कि न सेल्फ हुन्छ न हर्न बज्छ है, न केही हुन्छ, अचम्मै भइरहेछ। अब उता अफरोड जाने हो है, सेल्फ भएन भने त ल्याङ हुन्छ, स्टार्ट बन्द भयो भने चाहिँ फेरि किक हान्नु पऱ्यो। अब चाहिँ हामी तेल हाल्छौँ यहाँ, त्यसपछि हामी लाग्छौँ। यहाँ चाहिँ अब हल्का इन्ट्री गरेर जानुपर्छ। झिङ्गामारासम्म, झिङ्गामारासम्म। रोशन आचार्य। बाटो त अति छ त हौ यहीँनिरबाट यार। आमा, फेरि लर्किन्छ कि यो बाइक, त्यही त सब प्रब्लम। आउँदाखेरि त टायर मात्रै गुडाउँदै आइन्छ कि क्या हो, औडै छ त चिप्लो त। आमामामा, यो बाटो के हो यस्तो? बाबुले भिडियो हेऱ्यो भने त मार्छन् होला हौ मलाई त यार। विली हुन्छ त यार आफै, बल लाउनै नपर्ने र आफै विली हुने यार यस्तो। अहिले चाहिँ हामी जान लागेको ठाउँ चाहिँ झिङ्गामारा हो। झिङ्गामारा भन्ने ठाउँ यो 301 पाल्पा, त्योभन्दा नि अझै उतापट्टि जान्छौँ हामी खोलामा। कहाँबाट जाने यो फेरि? ए भगवान्, झाँगी लगाएर आउनुपर्ने यार। जय बजरङ्गबली। हो तेरि गइरहन्छ, ठिक छ ल। बाटो चाहिँ एक्सट्रिमै बिग्रेको रहेछ होइन, यस्तो पानीले खोलेर पुरै ध्वस्ती भएको रहेछ। तर यो खासमा यस्तो यस्तो बाटोहरू हो कि पिच त हुन परेन होइन, तर त्यो यो यतातिर चाहिँ यो जाली साली लगाइदिएर यो चाहिँ बाटो चाहिँ पानीले नखोल्ने तरिकाले बनाइदियो भने चाहिँ राम्रो हुन्छ कि। बाटो बिग्रेको रहेछ है, पानीमा सार्नु पऱ्यो। सर चाहिँ उता हुनुहुन्छ। यो सेल्फ नभएर नि तनाव भयो यार। ल है ल है, ए भसल्याक्कै हिलो छेपिहाल्यो नि खुट्टामा। राम्रो बाटो आइरहेको छ है, पिच त होइन तर ग्राभेलिङ गरेको बाटो। अहिले चाहिँ मजा आइरहेको छ, जे होस् हिँड्नलाई चाहिँ एकदम शीतल आनन्द भइरहेछ। कहिले गएर पानीमा च्वाम हामफाला भन्ने भइरहेको यस्तरी। चिन्ता छैन केही, हामीसित होन्डा साइन छ है। शीतल खाना आएको माको पसिना पसिना भयो यार यो बाटोले। ओहो चिसो भयो त्यहाँ अहिले त, के भन्नु नपर्छ चिसो हुन्छ। फेरि यहाँनिर फेरि बाटो यस्तो राम्रो छ, त्यहाँनिर फेरि त्यस्तो छ, के भन्नु अब। पहाडी इलाकाको केही कुरा केही जान्नै नसकिने, के गर्ने, यस्तै छ जिन्दगी। अब फेरि आयो फेरि यो के हो यो। ए एउटा खसी बोका च्याप्प समातेर बार्बिक्यू हान्न पाए त मजै आउँथ्यो। आहा क्या मिठो बास्ना आयो यार गाउँको। अब हामी चाहिँ झिङ्गामारा आइसकेका छौँ है। मे ए जाला है। आहा गाउँमा आइसकेका छौँ होइन, नानी बाबुहरू आइसकेका छन्। मलाई पनि देऊ न भन्छु म, अब के भन्दो रहेछ है। हेलो, मलाई पनि देऊ न। छुच्ची नानी रहेछौ तिमी त, खस्यो हेर त। तर यतातिर अलिकति जग्गा पनि महँगो होला यार, जग्गा लिएर बस्नु पाए त गर्मीमा त मजै आउँछ हौ। टक्क साँझमा आयो। कति क्लासमा पढ्छौ तिमी? अनि तिनमा?
तिनमा।
अनि किन रोको भाइ? डराएर? नडराइ जाऊ बाबु। मकै फलिरहेको रहेछ।
नानी बाबुहरू स्कुलबाट के हो के चोरेर भागे क्या हो। आज यतै बस मलाई गाउँतिर जाने साइनो साइनो घाँस नि, त्यसपछि ल आज त यतै बस्नै पर्यो, बास बस्नु पर्यो, हाम्रो बाइक बिग्रियो भनौँ, त्यसरी बसौँ। ओए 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 ओए
के गर्छ सर?
जुरुक जुरुक गर्छ, हिँड्दै हिँड्दिनँ। सन्देश फर्क्यौँ, यो बाटो होइन, यति साह्रो उकालो सुकालो थिएन यार, होइन।
ढुक्क होइन?
खै मै कन्फ्युज भएँ यार, त तलतिर जाने बाटो हो सायद।
घर जान हामीहरू
बस।
5 बजिसक्यो।
अनि हामी चाहिँ बाटो पुरा भड्केर आएर छौँ। यता हो खासमा बाटो चाहिँ, यो पनि अस्ति पनि यस्तै थियो, आज पनि यस्तै पानीले खोले यस्तै छ। यहाँनिर चाहिँ यहाँबाट तल चाहिँ खोला हो। अब चाहिँ यहाँबाट 5 मिनटमा पुगिन्छ, धेरै लाग्यो 10 मिनट लाग्ला होइन। यही हो है बाटो चाहिँ अब डेन्जरै छ, टाढा छैन, यही नजिकै हो। कृपया धैर्य धारण गरेर बसिदिनु होला। हाम्रो प्रियजन पछाडि बस्नुभएको हाम्रो मित्र
अब यहाँ घर जाने टेन्सन।
हेर्न यो बाटोहरू कस्तो यार घुमेको उता घर जाने टेन्सन परिसक्यो। मेरो मनले चाहेन के चाहन्छौ मबाट तिमी नबिराई भन, बिरामी मन लिएर बसेको छु म। टायर पनि फाट्छ कि गर्छ, फ्याट्ट फ्याट्ट गर्छ यार। जाँदाखेरि माया कसम ए तैँले सिट मैले ह्यान्डल मात्रै लिएर गइने हो कि जस्तो मलाई भान भइसक्यो यहाँ। कति थाक्यो कि हात पनि दुखिसक्यो यार यो कन्ट्रोल गर्दा गर्दै। यो बाटो त आमामामामामा आमामामा त्यो हात थिच्छ ह्यान्डलले, फनक फनक ह्यान्डल घुमिरहेको। अब त आउनु त आइसक्यो कि आइसक्यो भन्न लाग्यो नि, आधी घन्टा हुन लाग्यो भन्न। ल साथी आयो है, तर यहाँनिर चाहिँ फेरि बाटो त पिरेछ नि। ओ के हुन्छ र यो यस्तो चिया जस्तो भएर माटो त घर घर नहुने जो। ए यो त अति नै रहेछ त, ए भगवान् टाइट। म त अलिअलि होला भनेको त, आमा कसम खेलाइ त कहाँ भयो त नि, यस्तो सफा पाइन्थ्यो यार। थुक्क छि।
फेरि साथी भित्र चाल।
No, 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 no.
ए
गाइस बल्ल बल्ल बाइक निकालेँ है। यसो सेला भनेर पानीमा हालिदिएको त पुरै गड्यो क्या बाइक त। आमामामा अरे भित्र निकाल्यो बल्ल बल्ल बाइक माकाटा तान्दै तान्दैन यार, के भएको यो, तान्दिनस् फेरि खलास। अब चाहिँ एकछिन खाना खाइन्छ हामी यहाँ बसेर, त्यसपछि हामी निस्किन्छ है। अब आज पौडी नखेल्ने पानी यस्तो छ हेर्नु त, यस्तोमा कसरी खेल्नु हो, एक्कासी ठुलो आयो भने त बर्बाद छ त, बगाइदिन्छ। त्यो भएर नखेल्ने। अब खाजा साजा खान्छु है, त्यसपछि निस्किन्छ यहाँबाट। सो अहिले चाहिँ हामी यहाँ हल्का फेरि चाउचाउ साउचाउ खायौँ होइन। अनि अहिले चाहिँ यहाँबाट यहाँ निस्किनु लाग्यो। सोल्टी पुरा उहाँ सुतिरहेछ है। अहिले चाहिँ हामी यहाँबाट निस्किन्छौँ।
आवाज सुने छैन होला, एकदम खोलाको आवाज आइरह है। यस्तो छ भ्यू होइन। यति यहाँ पानी सफा भइदियो भए चाहिँ राम्रो देखिन्थ्यो होला। यस्तो भए पहेँलै भयो पानी होइन। त्यही हो गाइस, अब हामी चाहिँ निस्किन्छौँ होइन। सुन अब अर्को भिडियोमा भेटौँला। अहिले चाहिँ अब स्विमिङ गर्न पाइएन, दुःख लाग्यो यहाँसम्म आएर यस्तो बाटोमा। ल गाइस है त, stay tune for next video. च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब है, कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो भिडियो होइन। ठाउँ पनि एकदम राम्रो छ, कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला है त। सुन अर्को भिडियोमा भेट्छौँ, बाई बाई, टेक केयर।